रहेछ पो त। मन दुख्यो? किन?
गर्दैन।
मलाई पो हेर्नु नि।
जिस्किँदा गर्छ हौ, गर्छ।
ए होइन, तपाईँले के क्वेसन गर्यो यो? म पनि रुई पठाएँ, इमोसनल भएछ।
औ उयो माथिको ल्याइदिनु त मलाई त्यो। होइन, यो भएन।
Hello guys, welcome back to my channel. It's me Elina Rai. So आज मसँग छ मेरो स्पेसल गेस्ट। आज चाहिँ गेस्ट नै भयो। So after a long time ऊ चाहिँ आज मेरो फ्रेममा छ। सो यहाँनिर चाहिँ छ मेरो हबी।
Hello everyone.
So उहाँ चाहिँ अब मैले पुरा रिक्वेस्ट गरेर बोलाएको, किनभने दादा चाहिँ आउनु मान्दैन क्यामेरामा। I don't know why है। अब मैले चाहिँ भनेको let's do one challenge अब बिट्विन हस्बेन्ड एन्ड वाइफको। अहिले चाहिँ जाडो अलिकति आज चाहिँ छैन है दादा, आज चाहिँ घाम लागिरहेको छ र अलिक कम्ती छ।
कम्ती छ।
त्यो भएर आज चाहिँ हामीलाई समरको लुगा हामीले चाहिँ नलगाइ नै अब समर गयो, त्यो भएर चाहिँ आज हामी समर लुक्समा आएको छ होइन। तर समर लुक्स भन्दा पनि हामीले हिटर बालिरहेको छ, किनभने रुम हिटर बालिरहेको छ र त्यति साह्रो जाडो छैन। अन्त हामी चाहिँ अब च्यालेन्ज चाहिँ कस्तो भने चाहिँ आज चाहिँ दुईजनाको बिचमा हुनेछ। लाइक मेरो चोइस, अब मेरो लाइक डिसलाइक उहाँले भन्नुहुने। यहाँनिर कपी छ होइन, अन्त यो कपीमा चाहिँ हामी लेख्नेछौँ। अब सपोज मैले फर इक्जाम्पल मलाई के मनपर्छ भनेर होइन, मैले सट्टै लेखेँ, मेरो अब मैले लेखेँ, अन्त उहाँले पनि लेख्नुहुन्छ। अनि उहाँको चाहिँ एन्सर मिल्छ मिल्दैन, मेरोसँग म्याच हुन्छ हुँदैन, उहाँको पनि क्वेसन त्यस्तै गर्नेछु। अनि हामी दुईजना चाहिँ म्याच हुन्छ हुँदैन। चाहिँ कतिको एक्साइटेड छ यो गेम खेल्नु लागि चाहिँ?
एकदम मजा लाग्यो।
तपाईँले मलाई कतिको चिन्छ?
मतलब
मतलब मेरो चोइसहरू, मलाई के मनपर्छ के मन पर्दैन कतिको तपाईँले भन्नु सक्छ होला?
अब कतिवटा कुरा अब याद छ अब।
Let's see, आज भनेर मात्रै हुँदैन, आज चाहिँ यहाँबाट नै डिक्लेयर हुन्छ कि तपाईँले मलाई कति माया गर्छ, मेरो मनपर्ने नमनपर्ने चिजबिजहरू तपाईँले कति याद छ।
भिडियोमा।
Let's see होइन, यहाँबाट हामी छुट्टिहाल्छ। So without further ado, let's begin. Okay, ल तपाईँको पनि याद छ हौ मेरो टप। अनि तपाईँ एउटा लानु, ए ल तपाईँ रेड लानु होइन नि,
तिम्रो मात्रै किन दुइटा भनेर उयो? त्यो देऊ न कपी।
यहाँनिर ल।
अघि अब यो।
ओके, केबाट स्टार्ट गरौँ भने तपाईँको क्वेसन भन्नु। लु म भन्नु कि तपाईँ भन्नु? लेडिज फर्स्ट है। ल हाम्रो चाहिँ कति एकअर्काको चाहिँ बारेमा कति हामी जान्दो रहेछ होइन, हामी चाहिँ आज चाहिँ यहाँबाट चाहिँ हामी खुलासा गर्नेवाला छौँ मिडियाको अगाडि भन्नु है।
अँ।
ओके, मलाई नि सिम्पल ल, मलाई मनपर्ने कलर ल लेख्नुहोस् तपाईँ। उता मैले देख्नु हुँदैन, मेरो पनि हेर्नु हुँदैन तपाईँले। ल ए म क्यामेरामा त आउनु पऱ्यो नि त फेरि है, चिट होइन है। ल सक्यो, ए यो पनि सकेको पो रहेछ त।
सक्यो।
ओके 1 2 3 भयो।
भयो।
ल देखाउनु।
हेर्नुहोस् है।
यो भयो हो। उहाँलाई चाहिँ मेरो बारेमा चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ नि याद छैन रहेछ, मेरो कलर त्यो होइन फेभरेट मेरो यो राइट, वान लिड गरेँ होइन, पिङ्क हो।
आम्बो, के भन्छौ?
अब ट्विस्ट गरेको नि मैले। ल
एकछिन त हँसायो त हौ। त्यसो नगर न अन्त राम्रै हो।
अब तपाईँको क्वेसन अलिकति अब अलिकति यसमा त सस्पेन्स दिनु पऱ्यो नि त हौ।
ल ल।
ल क्वेसन त you ask question first, छिटै छिटै, डिफिकल्ट दिँदा पनि हुन्छ, जस्तै दिँदा पनि हुन्छ।
डिफिकल्टी नै हुन्छ।
ल छिटो न हौ, ए you are taking too much time. यस्तो त कहाँ हुन्छ, म जस्तो हुनु पऱ्यो नि।
फेभरेट डिस कुन चाहिँ मेरो?
तपाईँको फेभरेट डिस? My God, यो त तपाईँको त के हुनसक्छ हौ?
भन।
पेज टर्न गर्नु नि, के हुनसक्छ?
हेर न।
उसले त त्यस्तो खानु खासमा उता फर्किँदा पनि हुन्छ नि, त्यस्तो फुडी त छैन ऊ होइन। के हुनसक्छ उसको फेभरेट डिस भने नि?
डिसमा के के मिठो?
डिस के मन पराउँछ भने उसले? ल मैले अब सधैँ उसले त्यही कुराको लागि डिमान्ड गर्छ नि त खाना बनाउँदा, त्यही लेखिदिन्छु म। चेन्ज गर्नु पाएन है फेरि, तपाईँको जे त्यो हुन्छ त्यही अनुसारले नि। लु भयो, म पहिला देखाउनु पऱ्यो है।
ला, मेरो त लेखेको लेखेको छुइनँ मैले।
ए ल आफ्नै डिस पनि म त लेखिसकेँ, मैले कतिवटा वर्ड लेखिसकेको छु।
म मिस भयो। होइन हौ, के
Guys I am too fast, speedy. लु सबै कुरामा छिटो हुनुपर्छ गाइस है। लु म देखाउनु कि तपाईँ?
लु, तिमी
ओके तपाईँ हुन्छ।
तिमी सो गर न। के के लेखेको छौ यतामा?
सिम्पल राइस दाल भेज करी। ए अब तपाईँको एन्सर चाहिँ यही हो मनबाट चाहिँ, तर अहिले तपाईँले उल्टा लेखेको होला कि त्यही भएर। ए यो पो थियो त मेरो, यो मेरो त।
देखाइदिनु पर्ने हो।
लु देखाउनु त, देखाउनु।
मेरो चाहिँ ग्रिन भेजिटेबल राइस हो।
ए yes yes, I guessed correctly. अन्त मेरो है क्वेसन, मेरो चाहिँ लाइक मलाई चाहिँ के चाहिँ पुरा मतलब के कुराले चाहिँ मलाई खुसी हुन्छ, के गर्दा चाहिँ म खुसी हुन्छु? तपाईँलाई याद पनि होला हौ कि याद छैन कि? मेरो खुसी
तिमीलाई घुम्नु।
अब त्यो किन मलाई भन्छ? You have to write.
लु तपाईँले देखाउनु पहिले छिटै गाइस, यहाँबाट चाहिँ याद पाउँछ। मैले त दुईवटा पक्रिसकेँ दादाको। You are taking too much time. यस्तोमा त छिटो हुनुपर्छ त। यो मेरो भिडियोज तपाईँलाई याद छ, तपाईँले त्यो एउटा एउटा लेख्दाखेरिको चाहिँ कति टाइम जान्छ?
ल ल, मैले फोल्ड पनि गर्नु पऱ्यो नि त हौ, पेपर अलिकति सकिन्छ नि त।
छिटो बनाउनु पऱ्यो नि। नो निड टु फोल्ड नि। यता देखाउनुहोस् त के हो।
Guys, shopping and travelling.
Yes, shopping चाहिँ मेरो, मैले चाहिँ सपिङ लेखेँ, ट्राभलिङ पनि हो, बट अब मैले एउटा चिज भने नि त, यो पनि दुइटा ठिकै हो।
Same छ।
ट्राभलिङहरू मलाई चाहिँ अब लङ ड्राइभहरू होइन, पिकनिकहरू जानु मनपर्छ, एडभेन्चरस चिजहरू गर्नु मनपर्छ, बट त्योभन्दा पहिला चाहिँ मलाई सपिङ, I love shopping. त्यो चाहिँ सबै गर्ल्सहरूलाई नै मनपर्छ होला सायद। कस्तो नक्कली टाइपले बोलेको म त।
यो
अब नेक्स्ट तपाईँको क्वेसन,
मेरो favourite colour, which is my favourite colour?
तपाईँको favourite colour. Okay, म पनि तपाईँले जस्तो गर्नु पऱ्यो च्यापेर है, यसरी फोल्ड गर्दै।
यसरी कम्ती हुन्छ नि।
Don't take too much time है।
ल ल,
मैले कतिवटा पोइन्ट भइसक्यो मेरो?
तिम्रो तिनवटा, मेरो चाहिँ मेरो दुइटा हुन्छ।
मेरो दुइटा होइन, तपाईँको चाहिँ एउटा भयो। यहाँ याद पाइहाल्छ नि। ल देखाइदिउँ।
देखाइदिनु।
बस ब्ल्याक I guess.
ला, Same भएछ त हौ अनि।
ए म अन्त हौ तपाईँको वाइफ, तपाईँको सबै कुरा मलाई तर एक्चुली यो चाहिँ मैले यो उयो गरेको गेस, मतलब मेबी केटाहरूको प्रायः ब्ल्याक हुन्छ नि त,
दामी दामी।
केटाहरूको प्रायः ब्ल्याक हुन्छ नि त।
केटाहरूको। ओके, मैले क्वेसन गर्नु पऱ्यो है। अन्त तपाईँलाई नि लाइक कोसँग चाहिँ टाइम स्पेन्ड गर्नु मनपर्छ? ए मतलब कस्तो खालको क्वेसन भयो यो त एकछिन ल। मैले क्वेसन गर्नु पऱ्यो?
तिमीले त
ए अँ, म चाहिँ केमा चाहिँ बेसी पैसा वेस्ट गर्छु, मतलब पैसा मास्छु, उडाउँछु?
अब तिम्रो त त्यही हो।
तिम्रो त त्यही हो, अब ओभर कन्फिडेन्ट है। म यहाँ उल्टा लेखिदिउँ, उसको दिमागमा नभएको चिज लेखिदिउँ, त्यो पनि गर्नु सक्छु, बट फियर खेल्नु पऱ्यो नि त। यो त लाइक it's easy नि, तर अब कतिको चाहिँ हुँदैन। लु देखाउनुहोस्
सपिङ
यहाँनिर सपिङ। ओके, यो चाहिँ अघिकोसँग सिमिलर थियो, तर मैले चाहिँ अब यो किन क्वेसन राखेको भन्दाखेरि चाहिँ कसैले चाहिँ फुडी पनि हुन्छ नि त, अब खानाहरूमा उडाउँछ, खानु मन पराउँछ, कसैले ट्राभलिङ मन पराउँछ, कसैले अब डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको आफ्नो आफ्नो लाइक हुन्छ नि, उनीहरूको अब इच्छा हुन्छ होइन।
हुन्छ।
बट मेरो चाहिँ सपिङ नै हो, सपिङमा नै मैले उडाउँछु। म चाहिँ सपहोलिक छु। म चाहिँ अब त्यो छ मेरो घरमा, तर पनि मैले यदि त्यो देखेँ भने चाहिँ मार्केटतिर जाँदाखेरि कहीँतिर जाँदा देखेँ भने चाहिँ मलाई जसरी पनि I need this भन्ने टाइपको हुन्छ। अनि घरमा आएर चाहिँ अरे यो त फेरि थियो त सामान, फेरि किन किन्यो?
तिमीलाई मजा पनि लाग्छ नि त सपिङ त,
मलाई फेरि यस्तो पनि हुन्छ अब लाइक अब सिम्पल होइन, मान्छेलाई जे चिज गर्दाखेरि खुसी मिल्छ त्यो चिज गर्नु भन्छ नि त होइन। अनि कसैले अब
तर एक्सेस चाहिँ मजा लाग्दैन मलाई।
एक्सेस चाहिँ मजा लाग्दैन मलाई।
एक्सेस चाहिँ मजा लाग्दैन मलाई।
तिमीले बेसी नै गर्छौ नि त सपिङमा चाहिँ, घुमेको घुमै गर्छु।
अब त्यसो भने त म के गर्नु, यसलाई चेन्ज गर्नु सक्दिनँ। म भन्दैछु त त्यसको बारेमा। अब कति चाहिँ यस्तो हुन्छ नि, अब उनीहरू लाइक अब वर्क लोड हुन्छ, कसैलाई टेन्सन हुन्छ, कति कतिलाई अब धेरै धेरै आफ्नो आफ्नो समस्या हुन्छ आफ्नो आफ्नो जग्गामा। अनि उनीहरूले चाहिँ अब त्यसलाई चाहिँ अलिकति अब त्यो टाइमबाट चाहिँ अलिकति निक्लिनु लागि कसै ड्रिङ्क्स गरेर इन्जोय गर्छ, कसै घुमेर इन्जोय गर्छ, कसै पिकनिक गएर इन्जोय गर्छ, कसै लङ ड्राइभ गएर इन्जोय गर्छ। म चाहिँ सपिङ गरेर चाहिँ आफूलाई चाहिँ कुल गरेर अलिकति आफूलाई चाहिँ अलिकति खुसी मिलाउने कोसिस गर्छु। सायद केटीहरूले त यो कुरा मजाले बुझ्छ होला, किनभने हामी चाहिँ सपिङ गर्नु चाहिँ एकदमै हामीलाई मजा लाग्छ। किन होला अब यो चाहिँ पैसा उडाउने कुरा हो भएर होला केटाहरूले चाहिँ मन नपराएको, हामीलाई चाहिँ त्यो कुरा मजा लाग्छ होइन।
एक्ज्याक्टली।
सपिङ चाहिँ हाम्रो लागि चाहिँ कहिले पनि हामीलाई अल्छी लाग्दैन, फेरि थाक्दैन पनि।
केटीहरू केटा र केटीहरू मिल्दैन नि त होइन।
अब मेरो क्वेसन गर्ने टाइम हो।
मेरो my turn.
ओके, आक्स अलिक डिफिकल्ट डिफिकल्ट सोधौँ न हौ है।
ल अब
एक्स सोद्धा पनि हुन्छ।
म सबै म के अब
म एउटा चिज सोध्छु मेरो दिमागमा, अब भन्नुपर्छ है, तर ट्रु एन्सर चाहिँ ट्रु दिनु पऱ्यो नि। लु छिटो।
म सबैभन्दा टाइम कोसँग बेसी स्पेन्ड गर्न चाहन्छु?
गर्लफ्रेन्ड,
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड
फेरि गर्लफ्रेन्ड चाहिँ कहाँबाट आयो बिचमा?
होइन।
सोच्दै नसोचेको चाहिँ नभनी बस न अब।
ल लु लेखौँ न त एन्सर, लेखौँ न त एन्सर। यो त it's very, it's a म त यसो गरेर लेखिदिन्छु। It's really easy. म देखाउँ, देखाउँ। Family, he loves to spend time with family.
ए अब सेमै भयो, अब सेमै हो।
मलाई याद छ नि त, ऊ चाहिँ फ्यामिलिक, एल्कोहोलिक, सपहोलिक, फ्यामिलिक के भन्छ I don't know, त्यो अब राम्रो हो।
याद छ ल गाइस।
होमसिक छ बाई the way, ऊ चाहिँ अब छुट्टीमा आएको छ होइन, अहिले अलिकति अब छुट्टी स्पेन्ड गर्दैछ होइन। मेरो हस्बेन्डले बिचरा अब मैले उसलाई अब छुट्टी मजाले स्पेन्ड गर्दैछ होइन, आज हिजो आएको, आज स्पेन्ड गर्यो, भोलि पनि मजाले बस्छ, तिन अब मजाले हुन्छ, अब लाइक एक हप्तासम्म चाहिँ मजाले छुट्टी स्पेन्ड गर्छ। जाने दिन 2 दिन जस्तो हुन्छ नि, यस्तो खालको हुन्छ, यस्तो हुन्छ, के भयो यस्तो यहाँ हेर्नु तपाईँको यस्तो हुन्छ, के भयो होइन, खाना खाने, के खानु, यस्तो टाइपको के हो, पुरै डिप्रेस हुन्छ।
त्यसको पनि भिडियो बनाउँछ होला हौ। नगर एकदम
आउँदाखेरि चाहिँ खुसी होइन। अब मैले भन्छु के भन्छु भने जानु एक हप्ता अगाडि छ, जानु एक हप्ता छ, एक हप्ता चाहिँ तपाईँ त्यो सोचेर किन वेस्ट गर्छ, let's enjoy होइन, let's have fun होइन। अब त्यो जाने दिन त जसरी पनि आउने नै हो होइन, अब त्यो कसले चाहिँ रोक्नु सक्छ होइन, अन्त लाइफ चाहिँ त्यसरी मुभ अन हुने हो नि त।
ठिकै हो, सही हो।
म चाहिँ उहाँलाई के भन्छु भने let's enjoy, किन चाहिँ हामी फ्युचर सोचेर आफ्नो पास्टलाई चाहिँ अब हुन्छ नि लाइक त्यसै नै हामीले पास्टलाई चाहिँ नि वर्स्ट बनाउनु होइन, let's enjoy होइन, इन्जोय the moment होइन। अब त्यही भनेर म उसलाई चाहिँ सम्झाउँछु, बट अब उसको चाहिँ I don't know माइन्डमा के चल्छ, कि ऊ सोच्छ छुट्टिन्छ कि, we have to be practical कति जग्गा चाहिँ होइन। सो माया त सबैलाई लाग्छ नि त हौ यार।
माया लाग्छ नि त हौ अन्त छुट्टिएर जाँदा बस्दा यति।
ओके, फेरि इमोसनल आउनु अब छुट्टिएर गएर कुनै के, प्लिज।
लु
मेरो कसको टर्न हो?
अब तिम्रो क्वेसन हो मेरो।
मैले के सोधेँ अहिले भर्खर? तपाईँले सोध्नुभयो है। अन्त लु दुईजनामा चाहिँ को चाहिँ स्ट्रङ छ, यो पनि क्वेसनमा एड गरिदिएँ ल।
ओके,
ल को चाहिँ स्ट्रङ लाग्छ तपाईँले? अब यो त मैले ए यस्तो त हुँदैन नि, फेरि मैले मेरै भन्ला, तपाईँले तपाईँको भन्ला है।
अब स्ट्रङ त अब के, अब स्ट्रङ
यसमा ल, यसमा के भन्नु मैले?
यसको एन्सर त दिनु पऱ्यो नि त अब तिमीले। ठिकै हो, लेख्नु तिम्रो राज अब।
ल मलाई पनि अब जे लाग्छ त्यही मेरो ओपिनियन अनुसार म यसमा चाहिँ अब लाइक म नै भन्ने चाहिँ होइन, जे छ त्यही अब अनुसारले गर्छु ल। ल म देखाउँ कि तपाईँ देखाउनु पऱ्यो नि त है। ल ल देखाउनुहोस् त।
तिमीले क्वेसन गरेको नि त, तिमी होला
इलिना, को इलिना भन्ने चाहिँ यो चाहिँ म लाग्छ, किनभने अब कतिवटा सिचुएसनहरू चाहिँ म पुरा ह्यान्डल गर्नु सक्छु।
स्ट्रङ छ नि।
अब ऊ पनि सक्छ, उसको जग्गामा सक्छ, तर कस्तो हुन्छ भने चाहिँ दादा चाहिँ कस्तो छ भने उसले चाहिँ मतलब त्यो जे पनि हुन्छ समस्या, केही समस्या आयो भने चाहिँ उसलाई चाहिँ अब अलिकति टेन्स भइहाल्छ, अलिकति बेसी सोच्छ होइन।
आफ्नो आफ्नो स्टाइल हुन्छ नि त गर्ने।
अन्त लाइक त्यसलाई उसले चाहिँ कस्तो गर्छ भने त्यो सोचेको अनुसार चाहिँ ऊ त्यस्तै ऊ आफै अब लाइक हुन्छ नि विक भइहाल्छ, त्यो सोच्नु बित्तिकै विक हुन्छ। तर म चाहिँ त्यो सोच्नु बित्तिकै प्र्याक्टिकल भइहाल्छु, यसलाई चाहिँ यस्तो गरेर ह्यान्डल गर्नुपर्छ। सेटिस्फाई? कस्तो लाग्यो? एग्री? अग्री छ?
अग्री, राम्रो दामी एन्सर छ
अग्रिड? ओके। अन्त ए, मेरो मात्रै तारिफ गर्दैछु म अब।
एक्सप्लेनेसन छ। अब तिम्रो टर्न मैले के गर्नुपर्छ नि।
Okay, moving to next question, तपाईँको टर्न है।
अब मेरो टर्न। अब
अर्को यो डिफिकल्ट सोच्नुहोस् त, अलिक नसक्ने एन्सर, अलिक डिफिकल्ट। म मेरोमा दिमागमा अघि आएको थियो कि एउटा क्वेसन, मैले यो अर्को गर्नु उल्टा सोधेछु। लु छिटो तपाईँको, म त्यहाँदेखि म सोध्छु, तर नगरी भन्नुपर्छ है।
ल,
लु छिटो नि दादा, खुट्टा गल्यो मलाई बोकाएर केही छैन, छिटो न।
सबैभन्दा माया कसलाई गर्छौ तिमी?
म आम्बो, यो त डरलाग्दो क्वेसन आयो त हौ। कतिजना जस्तो भन्दा हुन्छ?
अब एकजना मात्रै हुन्छ अहिले चाहिँ, बादमा हुन्छ आउँछ, बादमा बनाइदिउँ न त्यसको पनि।
एकजना मात्रै भन्नु? एकजना? Oh my god, it's really difficult हौ।
अँ
ए तर म यसमा म दिमाग लाउँछु, के भन्नुहोस् त?
त्यो त सजिलै क्वेसन गरेको छु मैले खास त।
एक होइन, एक तिरमै दो शिकार होइन। मलाई अब मैले लाइक एउटा पर्सन सोचिहालेँ नि त, तर म चाहिँ यसमा चाहिँ कस्तो खालको एन्सर दिन्छु भने चाहिँ नि अलिक स्मार्ट खालको एन्सर दिन्छु ल। अभियसली नि, यो त अभियसली मै देखाइहाल्छु ल।
अब मैले क्वेसन एकजना भनेको अब फ्यामिली त हो नि, एन्टायर हो नि त।
फ्यामिली। ओ त्यो त अब मैले भनेँ नि अब एकजना
तर ठिकै छ, मिलेन यो चाहिँ, अब यो पनि हुनु पऱ्यो नि त।
को ब्रियोना नि,
मेरो चाहिँ मेरो नामै नै डटर
मेरो विक पोइन्ट हो ब्रियोना चाहिँ साँच्ची। अब लाइक ब्रियोना पनि हो, तर अब हुन्छ नि अब
हो नि, हो नि। तर एकजना मात्रै सोधेँ नि त मैले क्वेसनमा चाहिँ, त्यसले गर्दा
तर होइन, किन तपाईँलाई मैले तपाईँलाई माया गर्दैन कि रुँदैछ कि हौ?
कहाँ रुन्छु हरे कुरा माया गर्दैन रहेछ नि त।
अबै हेर्नु नि यहाँ त आँखाभरि आँसु भएछ। होइन, मैले के भने राइट भने भनिनँ है।
राइट, अँ रङ भन्नु
हेर्नु आँखाभरि आँसु।
छ्या
होइन, मैले के भने राइट भने? अबै
नगर न,
ल यहाँ त के भएको छ अन्त? होइन
छैन हौ। ए
आम्बो रुएछ पो त, मन दुख्यो किन?
गर्दैन रहेछ नि, जिस्केको छ्या गर्छ हौ गर्छ।
आँसु आयो मलाई पो हेर्नु नि। ए ए होइन, तपाईँले के क्वेसन गर्यो?
अब कसलाई सबभन्दा बेसी माया गर्छ भनेको तिमीले फ्यामिली भन्यो होइन? अब फ्यामिली नै हो, हुनु त अब गर्नै पर्छ।
होइन हौ, मैले चाहिँ त ब्रियोना होइन, यहाँ सुन न, मैले ब्रियोनालाई माया गर्छ भनेर चाहिँ तपाईँलाई मन दुखेको?
फ्यामिली भनेपछि चाहिँ अब इन्टायर आयो नि त, डल्लै आयो नि त, फ्यामिली आयो नि त। होइन, अब मन होइन हौ, नानीलाई हौ।
तपाईँलाई चाहिँ गरेन भनेर? अब यो ब्रियोनालाई चाहिँ किन गर्दैन?
मैले चाहिँ नानीलाई गर्दो रहेछ भनेर सोचेको थिएँ नि त, एक्सपेक्टेसन चाहिँ त्यस्तो दिइरहेको थिएँ कि।
अब फ्यामिली मैले चाहिँ यस्तो सोचेँ नि त, अब तपाईँलाई पनि त गर्छु होइन। यो क्वेसनको अब लेन्थी हुन्छ, आफ्टर भिडियो यो डिस्कसन हुन्छ, किनभने लामो जान्छ अब यो। म पनि रुई पठाएँ, इमोसनल भएछ हामी। ओके, मलाई तिमीलाई पनि गर्छु म, अब तपाईँलाई टफ गर्छु अलिकति, यो इमोसनल लेभल अलिकति म यसलाई अर्को लेभलमा लान्छु ल, साह्रो इमोसनल भयो।
नेक्स्ट
अब छुट्टीमा आएको कि अब उसलाई पुरै फ्यामिलीको भ्याल्यु भइरहेछ हो।
मैले क्वेसन
अब म गर्छु क्वेसन। क्वेसन चाहिँ नि किन ए तपाईँले इसारा के अरे समझदारी के लिए त इसारा काफी हो भनेको अगाडि यस्तो हाँस्दैछ त। तपाईँको एक्सको नाम भन्नु पऱ्यो, जसरी पनि हुन्छ, हुन्छ सबै एक्स हुन्छ होइन, भन्नुपर्छ होइन छ, अब भन्नुपर्छ पहिलाको।
के भएको कहाँबाट चाहिँ भन्नु एक्सको अब कुरा नगरी
मेरो यो सक्यो, म एउटा पेन लु छिटो छिटो।
हुँदैन नि त्यस्तो चाहिँ।
हावाको कुरा नगरिबस्ने।
मेरो यो सकेमा एउटा पेन।
हुँदैन नि त्यस्तो चाहिँ।
कुरा नगरी
मेरो यो सकेमा एउटा पेन।
हुँदैन नि त्यस्तो चाहिँ।
भए पो भन्न हुँदैन त्यस्तो।
म पनि भन्छु, यो त फेरि तिम्रो एक्सले पनि हेर्दै होला है, फेरि आमाम दुईजना काहीँ नभएको फेरि इन्फ्याचुएसन फेरि हुन्छ होला है।
के एक्स हुन्छ हौ, छ्या, जिन्दगीमा एक्सै छैन।
यो चाहिँ म यसमा चाहिँ सहमत छुइनँ। तपाईँ एकैचोटि जिरो पाउने
छैन हौ त्यस्तो। एक्स भनेको चाहिँ अब मैले गरेको हुनु पऱ्यो नि त त्यस्तो कुरो चाहिँ।
मतलब कस्तो?
त्यो अब बनाएको हुनु पऱ्यो नि मैले अब त्यो जब मैले गरेकै छैन त्यो भनेपछि मैले कसरी जबरजस्ती त्यस्तो अब थिएँदै थिएन नि त गर्लफ्रेन्ड।
उसले तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन? होइन लु एन्सरै लेख्नु न लु, सिम्पल, तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन? मलाई चाहिँ लाग्छ बिग बिग चाहिँ मेरोबाट चाहिँ बिग यस
तिमीले त अब अभियसली त्यो त अब तिमी नेगेटिभै जान्छ नि। हो यो त
ओहो, यो त।
यस।
ओभर भयो यो चाहिँ। नो नो,
तपाईँ प्लिज तपाईँ पत्याउनुहुन्छ?
म एकदम राम्रो मान्छे हो, त्यस्तो गर्ने खालको टाइपको मान्छे पनि होइन हो। तर अब उसले त्यस्तै सोच्छ जहिले पनि हो।
तपाईँको थिएन एक्स साँच्ची नै?
अलवेज उसले त्यस्तै सोच्छ। अब के भन्नु गाइस, मैले नो नै लेखेको छु हो, हुनु पनि होइन पनि छैन गाइस।
प्लिज तपाईँहरू जो पनि उहाँको एक्स छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो कि तिमीले झुट बोल्दैछौ, मसँग अफेयर थियो भनेर।
अभियसली पक्का। लु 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 ल लु गाइस, ल
लु गाइस, यो चाहिँ एकदमै नाइन्साफी हो। म चाहिँ I don't believe that एउटा केटाको चाहिँ गर्लफ्रेन्ड थिएन भनेर।
ल गाइस,
हुन्छ पास, बट अब क्वेसनमा मैले यो सोधेको मात्रै, it's like a fun वेमा लिनुहोस् ल, फन वेमा लिनुहोस् होला।
कतिवटा क्वेसन भइसक्यो
अनि उहाँको चाहिँ एक्स छैन भन्दैछ होइन, मैले चाहिँ छ भन्दैछु। So okay, moving to next question.
त्यस्तो हो। ल
म त अघि त्यो ब्रियोनाको उसमा पार्टमा पुरा इमोसनल भयो, कस्तो माया लाग्यो, यस्तो भयो नि त। अब ब्रियोना भन्दाखेरि चाहिँ अब ब्रियोना
बिर्सेछ जस्तो लाग्यो नि म चाहिँ तिमीलाई, तिमीले
कसरी बिर्सिन्छ? ब्रियोना त बिर्सिन्छ, हाउडे कुरा नबनाउनुहोस् है।
बिर्सिनुहोस् नि त्यसो।
लु तपाईँको क्वेसन लु टफ सोध्नै, अब चाहिँ अर्को लेभलमा जाँदैछ हामी।
लु गाइस, अब मेरो टर्न हो। ल ल ल ल ल, म अब अलिकति जेनरल खालको क्वेसन सोध्नु पऱ्यो ल।
लु छिटो फ्यु मोर क्वेसन्स, त्यहाँदेखि चाहिँ हामी यो भिडियो मलाई टफै सोध्नु, I want to face that.
tough सोध्दिनँ म, अब normal सबलाई सबैको लाइफमा भइरहने खालको नै क्वेसन सोध्छु।
लु छिटो न दादा, don't take too much time.
दुईजनामा सबभन्दा उयो एक्टिभ को छ?
छ्या, त्यस्तोहरू त्यो भेरी इजी क्वेसन हो, अभियसली म नि हो। अन्त यहाँ भिडियोबाट हेरेर त कति म मुभमेन्टहरू मेरो यस्तोहरू मतलब होइन।
त्यो ठिक हो। त्यो क्वेसन क्यान्सल, क्यान्सल क्वेसन यो क्वेसन क्यान्सल।
अन्त अब लाइक अब ऊ चाहिँ कस्तो छ भने केटाहरू त तर अब एक्टिभ त्यति हुँदैन, अब उनीहरू मतलब अलिकति यस्तो बस्यो भने यस्तो रिल्याक्स चाहिन्छ उनीहरूलाई, यस्तो त्यस्तो। हामी चाहिँ अब अलिक एक्टिभै हुन्छ, हामी छिटो थाक्छ पनि। नेक्स्ट क्वेसन, यो मैले अगाडि नै एन्सर दिएँ, उसको मुखमै दिएको एन्सर, किनभने यो यस्तै हुन्छ नि त। हामीमा चाहिँ अब लाइक त्यो एक्टिभ त केटीहरू पनि हुन्छ जस्तो लाग्छ मेबी, तर होइन केटाहरू पनि हुन्छ है कतिको। तर मलाई अब यो त सिम्पल नि तपाईँ र मेरो बिचको त। अब अरू सोच्नुहोस् न
मलाई फेभरेट ड्रेसअप चाहिँ के गर्नु मनपर्छ होला?
कस्तो खालको टाइपको उहाँलाई चाहिँ नि
कस्तो टाइपको मनपर्छ होला भन।
लाइक म चाहिँ यो अहिले मैले चान्स पनि पाएँ भन्ने होइन, मजाले भन्छु पनि, म एक्सप्लेन पनि गर्छु ल। लेख्नुहोस् तपाईँको एन्सर। त्यसमा चाहिँ जहिले हामी अब अलिकति म सेटिस्फाई हुँदिनँ उसको त्यो। तपाईँको म देखाउनु
तिमीले लेख्नु पऱ्यो।
जिन्स एन्ड टी सर्ट होइन, अनि त्यसमा चाहिँ के पनि एड गरिदिएको छु नि, एक्सपेन्सिभ क्लोथ्सहरू चाहिँ उसले पुरा प्रिफर गर्छ। किन भन्दाखेरि चाहिँ अब लाइक हुन्छ नि, अब म चाहिँ यो चाहिँ अब उसलाई जहिले पनि सम्झाउँछु। अब केटाहरू त्यस्तो हुन्छ नि, तपाईँहरू चाहिँ होइन प्लिज हुन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो। ऊ चाहिँ कस्तो हुन्छ नि, एउटै चिजमा चाहिँ यस्तो डरलाग्दो अमाउन्ट उसले चाहिँ अब त्यो कुरामा लाउँछ होइन। मैले चाहिँ के भन्छु, वेरस त्यो किन्नुभन्दा त तिमीले दुइटा चिज पाउनेमा चाहिँ एउटै चिजमा किन इन्भेस्ट गर्छौ भन्छु होइन। उसले चाहिँ अब उसको इच्छा बरु एउटै लाउँछु राम्रो लाउँछु भन्ने चाहिँ उसको पुरा हुन्छ। अनि जिन्स एन्ड टी सर्ट चाहिँ उसको किन भन्दाखेरि चाहिँ उसले प्रायः त्यही नै लाउँछ होइन। जिन्स र टी सर्ट चाहिँ उसको चाहिँ अब एकदमै अल टाइम फेभरेटै हो, अनि उसलाई कम्फर्टेबल पनि त्यसमै हुन्छ होइन।
फर्मल लुगाहरू चाहिँ उसले लाउँदैन। उसले चाहिँ अब ओकेजनली चाहिँ अब कुनै इभेन्टहरू त्यस्तो छ भने चाहिँ लाउँछ, अथवा चाहिँ उसले जिन्स एन्ड टी सर्टमा चाहिँ ऊ कम्फर्टेबल छ। अनि त्यो चाहिँ एक्सपेन्सिभ क्लोथ्सको चाहिँ मलाई उसँग चाहिँ पुरा अब त्यो सम्झाउँदा पनि हुँदैन रहेछ क्या। मैले चाहिँ भन्छु नलगाउनु होइन। तपाईँले भन्नु पर्दाखेरि चाहिँ अब उसले एउटा अहिले रिसेन्टली भनिदिउँ 10,000को जुत्ता किनेको छ, त्यो पनि एडिडासको सुपरस्टार अहिलेको। अनि मैले चाहिँ लाइक हुन्छ नि 10,000मा त I can buy many things हुन्छ क्या। मलाई चाहिँ माइन्डमा अम्बो यो आउँछ त्यो आउँछ हुन्छ। हामी केटीहरूलाई चाहिँ मलाई चाहिँ त्यस्तो एक्सपेन्सिभ मन पर्दैन। I don't अब लाइक हुन्छ नि believe in buying expensive clothes things and all होइन। मलाई जेले सुहाउँछ, यदि त्यो अब सस्तै होस् मलाई सुहायो, मलाई अब जस्तै भयो भने पनि अब फिट भयो मलाई सुहायो भने चाहिँ म त्यो किन्छु। मलाई ब्रान्डसँग मतलब छैन होइन, ब्रान्डेड मात्रै खोज्छ जे पनि होइन। मलाई चाहिँ त्यसमा इस्यु छ अब, तर आफ्नो आफ्नो चोइस हो होइन। अनि त्यो चाहिँ मलाई प्रब्लम छ। अनि उसको चाहिँ त्यही हो। तपाईँको देखाउनुहोस् के अरे टी सर्ट के हो यो, बुट, जिन्स, ज्याकेट।
मेरो पनि त्यही छ क्या।
टी सर्ट चाहिँ नलाउने अन्त।
टी सर्ट त अब हुन्छ
उसको चाहिँ अब यो त सबै केटाहरूको प्रायः यही हुन्छ ड्रेसअपहरू। अन्त लु मेरो पनि सोधिहाल्छु।
तर बुट पनि मनपर्छ मलाई चाहिँ।
लु मेरो पनि सोधिहाल्छु ल, मेरो के हो क्लोथ्समा के लाउनु मनपर्छ मलाई?
म लेख्छु ल। लास्ट होइन, लास्ट क्वेसन होइन।
मलाई चाहिँ नि लास्ट क्वेसन ल मेरो एकछिन ल, मलाई के पो मनपर्छ? मलाई त सबै मनपर्छ।
तिमी के
ल यो लेखिदिन्छु, मेरो मनमा जे छ त्यही लेखिदिन्छु ल।
विन्टरको हो।
विन्टर अब मलाई होइन, विन्टर अब विन्टर समर होइन, के चाहिँ म पुरा प्रिफर गर्छु लाउनु, के चाहिँ मनपर्छ? ल म त यस्तो छिटो लेख्छु, म देखाउँ फेरि मेरो तपाईँले एन्सर।
सबैभन्दा बेसी चाहिँ तिम्रो होइन।
अब लाउनु चाहिँ अब मलाई त्यो मनपर्छ, तर अब कतिवटा अब म भन्छु नि, तपाईँ भन्नु देखाउनुहोस् पहिला। अब लास्ट क्वेसन यो हाम्रो। ल भयो, देखाउनु तपाईँ देखाउनुहोस् ल।
एउटा मात्रै लेखेको छु ल मैले चाहिँ।
कतिसम्म चाहिँ तपाईँले उयो गर्छ के हो
इयरिङ्स चाहिँ पुरा चेन्ज गर्छौ तिमीले साह्रै बेसी।
क्लोथ्समा हौ?
क्लोथ्समा त अब क्लोथ्स त अब चेन्ज भइबस्छ होइन, तर सबैभन्दा मैले देख्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ नोटिस गरेको चाहिँ हेब्बी चेन्ज गर्ने चाहिँ तिम्रो इयरिङ्स चाहिँ हो।
इयरिङ्स चाहिँ साँच्ची नै मेरो बाई the way पुरा छ इयरिङ्स चाहिँ कि।
guys
अब इयरिङ्स चाहिँ मलाई कुनै किन I don't know, मेरो चाहिँ अब अब्सेस विथ इयरिङ्स होइन।
होइन याद होला मैले त्यहाँ त उयो गरेको होइन हो।
मैले देखेँ पनि जहाँ देखेँ पनि इयरिङ्स मेरोमा पुरा छ। मेरो त्यो इयरिङ्स चाहिँ साँच्ची भनेको सिरियसली गाइस दामी छ कलेक्सन पनि यस।
कलेक्सन पनि कस्तो थियो फर्स्टमा याद छ? फर्स्टमा त्यही भएर होइन।
अन्त के चाहिँ नराम्रो छ मेरो चोइसै हेर न। मेरो नि बाई the way त्यो इयरिङ्स बेच्यो भने चाहिँ मैले एउटा गाडी पनि किन्नु सक्छु है दादा?
यो इयरिङ्स बेच्यो भने चाहिँ मैले एउटा गाडी पनि किन्नु सक्छु है दादा?
होइन ल त्यति साह्रो।
गाडी
होइन ल। गाडी।
चाहिँ अब त्यो मिन्स नानीहरूले खेल्ने गाडी हो, त्यस्तो ठुलो गाडी होइन हौ। ओके गाइस, अब मेरो एन्सर देखाउँछु के छ।
ठिकै हो गाइस। त्यहाँ हेर्नु त के छ म पढ्छु।
ए cute tops with high waist pant. अब क्युट खालको टपहरू हुन्छ नि, फ्रेल भएकोहरू लाइक हुन्छ नि, अब यो लो नेक अब कस्तो टाइपको मलाई हुन्छ नि त्यो मनपर्छ।
त्यो त अलवेज तिम्रो त्यही हो नि।
बटमा कुरा छ, किनभने चाहिँ त्यसको लागि चाहिँ you need to have a perfect body for that होइन। अनि त्यो चाहिँ कति बेला हुन्छ, कोही बेला हुन्छ नि, कोही बेला बडीले साथ दिँदैन, लुगाले साथ दिँदाखेरि बडीले साथ दिँदैन। अनि मलाई चाहिँ तर पुरै मन परेको चाहिँ क्युट खालको मलाई सुहाउँछ पनि, अब लाइक मलाई मन पनि पर्छ होइन। अब पहिला चाहिँ म पुरै लुते हुँदाखेरि चाहिँ मलाई जे लाउँदा पनि सुहाउँथ्यो अलिकति चाहिँ। अहिले चाहिँ मेरो अब बडी कोही बेला फ्लक्चुएट भइबस्छ, कोही बेला मोटी हुन्छु, कोही बेला लुती हुन्छु। त्यही कारण त्यो मेरो इच्छाहरूलाई चाहिँ असाइड राखेर कोही बेला चाहिँ अब ऱ्यान्डमली पिक गर्नुपर्छ फ्री साइजको टी सर्टहरू होइन। But it's now I'm okay, अहिले चाहिँ म ठिकै छु। मेरो कसको अनि
तर चोइस बेसी है तिम्रो नि। सक्दिनँ म त सपिङमा तिमीसँग जानु चाहिँ एकदम।
सक्दिनँ म त सपिङमा तिमीसँग जानु चाहिँ।
सक्दिनँ म त सपिङमा तिमीसँग जानु चाहिँ।
अब त्यो क्वेसन राखेन हो। अनि त्यो अब
त्यो चाहिँ साँच्ची राख्नु पर्थ्यो है। उसलाई चाहिँ नि हामी घरमा बस्दाखेरि चाहिँ खुसी हुन्छ ऊ, उसको मुडै अर्को हुन्छ, मजाले बस्छ होइन, पुरा लामो हुने रहेछ दादा भिडियो होस् ल न भन्दिनँ ल यो भनिहालौँ, मलाई फेरि मुख पुरा उयो भयो।
मलाई त्यो भनिहाल्यो सकियो।
अनि अब यो सेयर गर्नु मन पऱ्यो नि त, लाइक यो चाहिँ अब क्वेसन टाइपमै हामी चाहिँ अब रियल टक हो नि त, यो चाहिँ हस्बेन्ड एन्ड वाइफको बिचको रियल टक चाहिँ यही भन्छ, किनभने हामी एकअर्कालाई कतिको जान्दछौँ भन्ने टाइपको क्वेसनहरू, यो च्यालेन्ज नै त्यो हो। अनि ऊ चाहिँ घरमा बस्दा खुसी हुन्छ, लाइक हुन्छ यो खाउँला त्यो खाउँला भन्दा पनि ओके जेमा पनि होइन। अनि चाहिँ उसको मुड खराब गर्नु छ भने चाहिँ नि दादा सपिङ जाउँ न भन्नुपर्छ कि, इन्स्टेन्ट चेन्ज हुन्छ उसको मुड चाहिँ नि।
एक्लै पठाउनु मनपर्छ नि त, म चाहिँ जानु मन पर्दैन फेरि।
अब उसको चाहिँ कस्तो होला, लाइक अब हामी सपिङ जाँदाखेरि चाहिँ अब फर्स्टमा चाहिँ बिहा गरेको फर्स्टमा चाहिँ ऊ चाहिँ पुरा इन्ट्रेस्टेड होइन, let's try go भन्ने खालको टाइपको गर्थ्यो। बादमा चाहिँ उसलाई याद भइसक्यो अब सपिङ चाहिँ उसँग हुँदैन रहेछ भनेर उसलाई जब आफैलाई फिल भयो नि, त्यहाँदेखिको चाहिँ नि सपिङ भनेपछि प्लिज तिमी जाऊ न, म बरु यहाँ बस्छु भन्ने खालको टाइपको हुन्छ। अनि त्यो थियो हाम्रो यो रियल टक भिडियो, यसमा च्यालेन्ज पनि भयो हाम्रो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आज?
आज अब राम्रो लाग्यो भिडियोमा आएर हो।
अनि अब दादा चाहिँ त्यति, अब दादा चाहिँ त्यसरी बोल्नु त्यति बेसी म जतिको बोल्छु नि अपोजिट छ, त्यति बोल्नुहुन्न, तर बोल्नुहुन्छ अब लाइक यसरी क्यामेरामा चाहिँ बोल्नुहुन्न होइन।
यसरी आएको थिइनँ म चाहिँ कहिले पनि, फर्स्ट टाइम हो।
अनि एउटा चाहिँ हुनु पऱ्यो नि त, एउटा टकेटिभ, एउटा चाहिँ एउटा साइलेन्सली सुन्ने पनि चाहियो नि त। दुईजना फेरि बोल्ने भएपछि सुन्ने कसले कसले?
त्यो चाहिँ हो, ठिक हो।
यो क्वेसन तपाईँहरूलाई भन्नु पनि भएको छैन है। So guys, that was it for today. अनि आजको भिडियो तपाईँले, if you like this video, please don't forget to like and subscribe to my YouTube channel. Thank you for watching. Tata, bye bye, see you, take care.
bye.